मेरो तर्फबाट हजुरलाई सबैलाई नमस्कार छ। मेरो नाम सुमन पोखरेल, चौडेश्वर बगालीमा बस्छु र हाम्रो घरमा 5 जना परिवार छौँ र म शारीरिक अशक्त र रुखबाट लोटेर ढाड भाँचिएर म अपाङ्ग भएर म बसेको छु। अब शारीरिक रूपले अब अशक्त अब भएको छु, त्यस कारणले गर्दाखेरि दिसा पिसाबको समस्या, त्यसपछि खुट्टाले राम्रोसँग टेकेर अब हिँड्न नसक्ने, लौरोको सहारा बिना अब हिँड्न नसक्ने त्यस्तो छ कि। फेल भएको, त्यसपछि ढाडले पनि काम गर्ने, ढाडले पनि काम नगर्ने, त्यसपछि अब खुट्टाले ड्याम टेकेर हिँड्न नमिल्ने, लौरो अब बिना लौरो अब हिँड्न नसक्ने, त्यस्तो छ क्या समस्या।
गर्नै सक्दैन, हिँड्नै सक्दैन, सक्छु भन्छ।
र म 8 पास म गरेको छु र शारीरिक अपाङ्ग भएर म बसेको छु र त्यस कारणले गर्दाखेरि शारीरिक अशक्त अपाङ्ग र त्यसपछि डायलिसिस गरेर बसेको छु।
ए
र सबमा बसेर काम गर्न त सक्थेँ, पहिला पहिला सक्थेँ। अब हातमा फिस्टुला राखिसकेपछि हातले चोट पारेर काम गर्न नसक्ने भएको हुनाले अलिक अब बलको काम गर्न पनि नसक्ने भयो, त्यस्तो भयो क्या।
गर्न सक्नुहुन्छ र?
आरनमा सहयोग गर्न छोराले सक्दैन, अशक्त भयो साह्रै, अझै ढाड भाँचे मार्फत अझै उस किडनी खराब भएर केही गर्न पनि सकेको छैन। भनेको खुसियाली दिएको मात्रै हो, छोराको गर्ने उपाय केही छैन। बाको पनि आय स्थिति अब हाम्रो भाँडा बिक्न पनि छोड्यो, गाह्रो भइरहेछ। हामीले चन्दा उठाउँदै छोरालाई दबाई गर्दै गरिरहेछौँ, हामीलाई एकदम गाह्रो भइरहेछ। छोरो पनि भर्खरै कमाउन भन्दै गएको, दाइलाई दबाई गर्न छोराको महिनावारीले त हामीलाई 15 दिनलाई पनि नपुग्ने भइरहेछ। हामीले चन्दा उठाएर दबाई गरिरहेछौँ, हाम्रो काम चलेको छैन, गाह्रो भइरहेको छ के सर।
सबै क्षेत्रबाट आर्थिक सहयोग र जुटेको छ र आर्थिक सहयोग जुटेको छ र त्यो आर्थिक सहयोगले अथवा दबाई पानी भएको छ। र त्यसपछि त्यस विदेशबाट अथवा इष्टमित्रहरूबाट, नातेदारहरूबाट आर्थिक सहयोग जुटेको छ र विद्यालयहरूबाट, क्लबबाट र त्यसपछि समितिहरूबाट र इष्टमित्र नातेदारहरूबाट आर्थिक सहयोग जुटेको छ र सन्चो भएको छ। र डायलिसिस गर्दै बस्दै त्यसपछि अब घरमा सकेको काम गर्दै अथवा आराममा हल्काफुल्का काम गर्दै बस्दै गरेको छु र खाना पकाउन त्यसपछि हल्काफुल्का काम अब गरेको छु। र त्यसपछि अब हल्काफुल्का अब काम गर्ने बस्ने गरेको छु। र त्यसपछि अब मिडिया क्षेत्रहरूबाट, त्यसपछि अब स्थायी अथवा अस्थायी क्षेत्रहरूबाट केही मैले सक्ने जस्तो काम अब काम आयो भने म हातले अथवा भौतिक अब क्षमता अनुसारको काम म गर्न पाएँ भने म काम गरेर अथवा सानो जीविका चलाएर म बस्न सक्ने अब काम गर्न सक्छु भन्ने म आँट गरेको छु। र सुस्वास्थ्य र चङ्गाइको साथमा रहेर र म घर परिवारलाई सहायता गर्दै र आफ्नो बौद्धिक क्षमता अभिवृद्धि गर्दै म असल तरिकाले बस्न चाहन्छु भन्ने म सोचेको छु।
काम मात्रै गर्न।
अब मिल्छ भने अब मिडियाले अलिअलि सहयोग गर्दाखेरि हामीलाई अलिक गाह्रो भइरहेछ, सहयोग दिनुभए हुन्थ्यो, गरिदिनु भए हुन्थ्यो भन्ने आशा लागिरहेछ। हामीले अब हामीलाई परमेश्वरले जुटाइदिनु भएको छ, अलिअलि सहयोग गरिदिनु सक्नुहुन्छ कि भन्ने पनि आशा पनि लागिरहेको छ। छोरो यस्तो अपाङ्ग भएको छ, यसले खुसियाली दिएको मात्रै हो। अब ढाड भाँचिएको छ, किडनी फेल भएको छ, कसरी गर्ने के गर्ने हो र, त्यस्तै हो। सहयोग गर्न सक्नुभयो भने, दिनुभयो भने पनि हामीलाई अलिक खुसियाली हुने थियो भन्नेमा छौँ, त्यही हो।
सहयोग लागि 97 66 49 90 69 मेरो मोबाइल नम्बर, झडेवा 4 बगाली।